पहिला पहिला हामीले लाग्दाखेरि कोही पनि लगानीकर्ता ठुलो आउँदाखेरि उनीहरूले चाहिँ एम्बेसीमा सोध्थ्यो, आखिर आखिर त्यहीँ ठोक्थ्यो। तर यसपालि जुन हामीले 40वटा देश र धेरै हाम्रो तर्फबाट र गरे पनि सबैले चाहिँ एम्बेसीले पनि जुन यहाँका एम्बेसीहरू र हाम्रो इन्डियाको एम्बेसीहरूले चाहिँ धेरैले चाहिँ नि अहिले चाहिँ सायद त्यो हाम्रो ऐन कानुनको सुधार होस् या स्टेबल गभर्मेन्टको होस्, भर्खर भवानजीले भनेको हाम्रो ऊर्जाको हो, त्यसले गर्दाखेरि उनीहरूले पनि यो आइरहेको भनेको यतिका 600 जना आउनु भनेको खालि सायद त्यो हाम्रो इन्भेस्टमेन्ट बोर्डको निमन्त्रणा मात्र होइन, अब होला त्यो कति, तर यसपालि सबै एम्बेसीहरूबाट पनि र हाम्रो बाहिरको एम्बेसीहरूले पनि र हाम्रो यहाँ ऐनहरू आइरहेछ, एम्बेसीले पनि जुन हिसाबले उहाँले इन्ट्रेस्टले हेरिरहेछ र साँच्चै धेरै सुधारहरू भइरहेको हुनाले पनि नभए उनीहरूले कुनै पनि हाम्रो ठुलो लगानीकर्ताले आखिर आएर उनीहरूको सम्बन्धित एम्बेसीमा सोध्ने गर्थ्यो, त्यो चाहिँ पोजिटिभ भएर पनि आएको मैले चाहिँ पाएको हुनाले यसपालिको जुन हाम्रो ऐन कानुन सुधारदेखि र म एउटा राख्न चाहन्छु, हाम्रो जुन इन्भेस्टमेन्टमा फर्स्टचोटि हाम्रो मिटिङ हुँदा मन्त्रीले यो लगानी सम्मेलन गर्ने भन्दा हाम्रो 2 वर्षको के भयो, तर के हामी सबैले सहमति के भएको थियो भने मन्त्रीहरूकोबाट प्रधानमन्त्रीबाट पहिला हामी ऐन कानुन सुधार गर्ने अनि मात्रै भनेर हामीले भनेकोले त्यसको कारणले हामी निजी क्षेत्र पनि त्यसमा ह्यास्टेपमा ह्यास्टेप गरेर गइरहेको हौँ।